30 अर्बको स्मार्ट सेल घोटाला प्रकरणमा पूर्व बैंक सीईओ पक्राउ, अनुसन्धान तीव्र। नेपालको बहुचर्चित स्मार्ट सेल सम्पत्ति लिलामी प्रकरणले नयाँ मोड लिएको छ। सरकारी स्वामित्वमा पुगेको स्मार्ट टेलिकमको सम्पत्ति बिक्री तथा लिलामी प्रक्रियामा अनियमितता भएको आरोपमा नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका पूर्व प्रमुख कार्यकारी अधिकृत सीईओ ज्योतिप्रकाश पाण्डे पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आज बिहान उनलाई नियन्त्रणमा लिएको हो। अनुसन्धान स्रोतका अनुसार स्मार्ट सेलको सम्पत्ति कम मूल्यमा लिलामी गरिएको, बैंकिङ प्रक्रिया दुरुपयोग गरिएको तथा सरकारी सम्पत्तिमा ठूलो क्षति पुर्याएको आशंकामा उनीमाथि अनुसन्धान अघि बढाइएको छ। यसै प्रकरणमा स्मार्ट सेलका तत्कालीन प्रबन्ध निर्देशक सर्वेश जोशी पनि प्रहरी हिरासतमा रहेका छन्। उनीहरूमाथि ठगी, आपराधिक विश्वासघात तथा सङ्गठित आर्थिक अनियमितता सम्बन्धी आरोपमा अनुसन्धान भइरहेको बताएको छ। स्मार्ट सेल लामो समयदेखि कर, रोयल्टी तथा नवीकरण शुल्क विवादमा फँसेको कम्पनी हो। सरकारले कम्पनीको स्वामित्व तथा सम्पत्ति नियन्त्रणमा लिएपछि त्यसको व्यवस्थापन, ऋण असुली र लिलामी प्रक्रियालाई लिएर विभिन्न प्रश्न उठ्दै आएका थिए। अहिलेको अनुसन्धान विशेष गरी बैंक कम्पनी व्यवस्थापन र लिलामी प्रक्रिया बीचको सम्भावित मिलेमतोतर्फ केन्द्रित भएको बताइन्छ। प्रारम्भिक अनुमान अनुसार यो प्रकरणमा करिब 30 अर्ब रुपियाँ बराबरको आर्थिक क्षति भएको दावी गरिँदै आएको छ। यद्यपि उक्त रकम आधिकारिक रूपमा अदालतबाट प्रमाणित भइसकेको भने छैन। अनुसन्धान अधिकारीहरूले भने यसलाई नेपालको ठूलो आर्थिक अनियमितता मध्ये एक मान्दै थप प्रमाण सङ्कलन गरिरहेका छन्। घटनापछि वित्तीय क्षेत्र र व्यावसायिक वृत्तमा ठूलो तरङ्ग पैदा भएको छ। अब अनुसन्धानले बैंकिङ क्षेत्र, नियामक निकाय र निजी कम्पनी बीचको सम्बन्धमाथि पनि गम्भीर प्रश्न उठाएको छ। यदि अनुसन्धान निष्कर्षसम्म पुग्यो भने यो प्रकरणले नेपालको वित्तीय इतिहासकै ठूलो घोटाला मध्ये एकको रूपमा स्थान लिन सक्ने चर्चा सुरु भएको छ।